हेलो डियर स्टुडेन्ट, म तिमीहरूलाई भनेको थियो आज चाहिँ भेक्टरको थर्ड लेक्चर लिएर आउँछु है। आजदेखि भेक्टरको भकाली सुरु हुन्छ है। भेक्टरको थर्ड लेक्चरमा हामीले अब हैन के पढ्छौ भनेर जुन कुरो एक्जाममा तिम्रो आउँछ हैन, जुन कुरो तिम्रो एक्जाममा आउँछ आज हामी त्यहीबाट सुरु गर्छौ। जुन कुरोको तिमीहरूलाई वेट थियो आजदेखि हामी त्यही पढ्नेवाला छौँ। बुझ्यो कि बुझेन? के त लिनियर कम्बिनेसन अफ भेक्टर, के त अरे लिनियर कम्बिनेसन अफ भेक्टर। आज चाहिँ हामीले यसको बारेमा मजाले गहन अध्ययन गर्छौँ। यति राम्रोसँग अध्ययन गर्छौँ नि कि यो पढिसकेपछि यसपछि आउने जुन छ नि हैन, लिनियर डिपेन्डेन्ट, लिनियरली इन्डिपेन्डेन्ट हैन, कोलिनियरदेखि सब कुरो हैन तिम्रो लागि इजी हुँदै जान्छ। कुरो बुझ्यो कि बुझेन? त्यही भएर हैन लिनियर कम्बिनेसन अफ भेक्टरको कन्सेप्ट मजाले बुझ्ने हो है। सबजना पेन र पेपर, पेन र कपी निकालेर टेबलमा बस, सबजना टेबलमा बस पहिला है, अनि ध्यान दिएर सुन्ने, अनि सब लेख्दै जाने, बुझ्दै जाने। किनभने कसैले पनि यो भिडियो हेर्दैछौ भने म के भन्छु भनेर तिमी बेडमा सुतेर मोबाइल माथि हेरेर यसरी हेरेर हुँदैन। मेरो भनाइको अर्थ तिमी टेबलमा बस, टेबलमा कापी र पेन लेख, अनि चाहिँ कुर्सीमा बसेर भिडियो हेर्दै पढ्दै गर। कति मजा आउँछ, कति इन्ट्रेस्टिङ लाग्छ हैन। आज हामी भेक्टरको एउटा बिल्डिङ बनाउँदैछौँ, अर्को ब्लक आज थप्छौँ है साथीहरू। लेक्चर नम्बर 3 मा जुन कुरो तिम्रो एक्जाममा पनि आउँछ, डेफिनेटली एक्जाममा आउँछ है। हामी ढिला नगरिकन भेक्टरको lecture number 3 linear combination of vector start गरिहालौँ। ल let's guide start हामी गरिहालौँ। ओके, ल यहाँ हेरौँ त साथीहरू, लिनियर कम्बिनेसन अफ के भनेको छ? टु भेक्टर। लेख लिनियर कम्बिनेसन अफ के त? Linear combination of vector. Sir linear combination भनेको कस्तो हुन्छ भनेर अलिकति बुझौँ न हैन, कस्तो हुन्छ लिनियर कम्बिनेसन? यता हेर, यता हेर त, जस्तै दुईटा भेक्टरलाई हैन केही स्केलर मल्टिपलमा सम गर्दाखेरि तेस्रोसँग बराबर हुनु पर्यो। जस्तै यहाँ हेर न, लिनियर कम्बिनेसन र डेफिनेसन के लेखेको छ, पहिला डेफिनेसनैबाट बुझौँ, बल्ल चाहिँ यसलाई कसरी चाहिँ हामीले गर्ने क्वेसन, बल्ल हामीले टेक्निक्सहरू बुझ्ने है। बिस्तारै हेर, यहाँ हेर त, अ भेक्टर are vector, ध्यान दिएर सुन, एउटा आर भेक्टर हामी सपोज गर्यौँ हैन, थर्ड भेक्टर कुनै पनि आर भेक्टर, त्यो 2D मा होस् वा 3 डाइमेन्सनमा होस् मतलब छैन। आर भेक्टर एउटा सपोज गर्यौँ, त्यो आर भेक्टर के हुन्छ? Is said to be linear combination of vector. R भेक्टरलाई हामीले कुन बेला लिनियर कम्बिनेसन अफ भेक्टर भन्छौँ कि त्यो बेला यहाँ हेर त, यो एन नम्बर अफ भेक्टर भन्नाले तिम्रो A vector, A1 vector, A2 vector, A3 vector. अब हामीले यता सुन, दुईटा भेक्टर हुन सक्छ, तिनटा भेक्टर हुन सक्छ हैन, एन नम्बर अफ भेक्टर हुन सक्छ। थ्योरीको लागि एन नम्बर अफ भेक्टर मैले लेट गरेको हैन, तर न्युमेरिकलको लागि लेट गरिराख्नु पर्दैन एन, तिमीलाई दुईटा वाला मात्र आउँछ, A1 आउँछ, A2 vector आउँछ। बुझ्यो कि बुझेन? त्यही भएर तिमीहरू धेरै तनाव लिइराख्नु पर्दैन। जस्ट तिमीलाई डेफिनेसनको लागि यो चाहिँ याद गरिराख्ने के हुन्छ, A1 vector comma A2 vector comma A3 vector dot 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 AN vector है। If there exist scalar, हामीले त्यहाँ केही न केही स्केलरहरू एक्जिस्ट गरौँ। कस्तो स्केलर एक्जिस्ट गरौँ त साथीहरू? यहाँ हेर त, x1 x2 x3 xn, जस्तै जतिवटा भेक्टर छ त्यतिवटा स्केलर क्वान्टिटीहरू के गरौँ, इन्ट्रोड्युस गरौँ साथीहरू। जतिवटा भेक्टर छ त्यतिवटा स्केलर क्वान्टिटी इन्ट्रोड्युस गरौँ है। इन्ट्रोड्युस गर्दाखेरि त्यसपछि अब लिनियर कम्बिनेसनमा कसरी लेख्न सकिन्छ? Are vector equal to, हेरिहाल, R vector equal to लेख्ने भनेको के हो साथीहरू? लेख्ने भनेको x1 a1 vector, ए कन्स्टेन्ट, यता हेर न, scalar into a1 vector हैन, plus x2 a2 vector plus x3 a3 vector dot dot dot. ए यता सुन न, मैले तीनवटाको लागि लेखेको छु, एनवटाको लागि कति हुन्छ? प्लस xn an vector हुन्छ कि हुँदैन? ए हेरिहाल, अलि छुट्यो थियो। xn an vector हुन्छ कि हुँदैन? सर मजाले हुन्छ। डेफिनेसन पनि याद गर्नुपर्छ, बुझ्यो कि बुझेन? डेफिनेसन याद गर्न गाह्रो छैन। ए यता हेर, दिमागमा सेट गरिहाल के हुन्छ डेफिनेसन। यस्तो, R vector is said to be linear combination of any two or more than two vector हैन। लिनियर कम्बिनेसन भनेको एउटाको हुँदै हुँदैन, दुईटा वा दुईटा भन्दा धेरै भेक्टरको लिनियर कम्बिनेसन हैन। भनेपछि a1 vector, a2 vector, a3 vector dot dot an vector हैन। If there exist scalar x1 x2 x3 dot dot dot, जतिवटा भेक्टर छ त्यतिवटा उता स्केलर्सहरू हुनुपर्छ। सच that के हुन्छ? R vector equal to x1 a1 vector plus x2 a2 vector plus x3 a3 vector plus dot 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 xn an vector है। यति दिमागमा राखिहाल, ए यति कुरो दिमागमा अहिलेदेखि राखिहाल। यो भनेको लिनियर कम्बिनेसन अफ भेक्टर। किन भनेको यही linear combination of vector use गरेर हैन हामीले चाहिँ भेक्टरको अरू कुराहरू पनि पढ्छौँ है। त्यही भएर लिनियर कम्बिनेसनको कन्सेप्ट बुझ्न धेरै आवश्यकता छ। ल साथीहरू, यस्तो त हामीले डेफिनेसनमा हेऱ्यौँ, तर एक्जाममा क्वेसन आउँदा कसरी गर्ने होला? यहाँ हेरौँ त, डेफिनेसन त मजाले हेऱ्यौँ हैन, एनवटा भेक्टर छ हैन, त्यसलाई लिनियर कम्बिनेसनमा लेख्न छ आर भेक्टरको, भनेपछि एनवटा चाहिँ के गर्नु पर्यो? स्केलरहरू ल्याउनु पर्यो हैन, अनि त्यसलाई यसरी लेखिदिनु पर्यो, लिनियर कम्बिनेसन भयो। तर न्युमेरिकल कसरी आउँछ, कसरी गर्ने एक्जाममा, त्यो कुरो अब बल्ल हामीले सिक्नु। Are you ready guys? मलाई जतिसम्म लाग्छ तिमीहरूले यो सारिसक्यो होला। Okay done. अब हामीले यसको न्युमेरिकल गरौँ। यहाँ हेरौँ त साथीहरू, ध्यान दिएर हेरौँ है। ए यता हेर त, के क्वेसनले पहिला के भनेको छ हैन? क्वेसनले के भनेको छ? प्रुभ that, ए हेर, प्रुभ that the vector हैन, prove that the vector 4, 5 is a linear combination of two vector. कुन कुन त? एउटा यो र एउटा यो, यो टु डाइमेन्सनलको दिएको छ। अघि हामीले एन डाइमेन्सनलको लिनियर कम्बिनेसन गरिरहेको थियो, हो कि होइन? भने प्रुभ गर्न छ भनेर यो जुन 4, 5 जुन छ नि, यो चाहिँ आर भेक्टर हो। ए के भेक्टर हो यो? Are vector. यो चाहिँ एउटा ए1 भेक्टर मान्ने, हेरिहाल, यो चाहिँ के मान्नु पर्यो? ए2 भेक्टर। हेर, तिमीसँग एएन भेक्टर त छैन, छ र? छैन है। एउटालाई के मान्ने? ए1 मान्ने, एउटालाई के मान्ने? ए2 मान्ने। यो भनेको के मान्ने? आर भेक्टर मान्ने। अब दुईटा भेक्टर छ भने लेट कतिवटा चाहिँ स्केलर लेट गर्नु पर्यो? दुईटा स्केलर लेट गर्नु पर्यो। पर्यो कि परेन? त्यो त प्रोसेस हो। भनेपछि यसलाई क्वेसन हामीले गर्दाखेरि कसरी गर्ने? सबजनाले क्वेसन सार, पहिला क्वेसन सार है साथीहरू, क्वेसन सार। क्वेसन नसारिकन म गराउँदैन, बुझ्यो कि बुझेन? म तिमीलाई सुरुमै भनिदिएको छु, पेन र पेपर निकालेर बस, क्वेसन सार्दै एन्सर गर्दै जाऊ, बुझ्यो नि? ल ओके। अब स्टेप नम्बर 1 मा के गर्ने, स्टेप नम्बर 2 मा के गर्ने, त्यो कुरोहरू म सिकाउन गइरहेको छु है। ध्यान दिएर हेर है, सबजना कन्सन्ट्रेसन, यता हेर, ए यता हेर त। सुरुको स्टेपमा के गर्ने? सल्युसन लेख। स्टेप नम्बर 1 मा पहिला लेट गर्नुपर्छ। ए स्टेप नम्बर 1 मा के गर्ने? लेट गर्ने। यसलाई के लेट गर्नु पर्यो? Are vector. के गर्ने? Let R vector equal to 4, 5 है। ध्यान दिएर हेर है। ए दुईटा योलाई के लेट गर्ने? एउटालाई A1 vector equal to कति भयो? 1, 0 हैन। A2 vector equal to 0, 1। जसरी फर्मुला बनाएको छ नि त्यसरी गरी नै हामीले के गर्ने त? लेट पनि गरिदिने, सजिलो हुन्छ नि त, हो कि होइन? यो लेट गर्ने फर्स्ट स्टेप यही हो। अब मानौ तिनवटा भेक्टर भएको भए A3 पनि लेट गरिदिन्थे हामीले, हो कि होइन? तर हामीलाई तिनवटा दिएको छ त छैन नि त, दुईटा मात्र दिएको छ, त्यही भएर दुईटा लेट गर्ने, धेरै दिमाग लगाइराख्नु परेन। पऱ्यो त परेन। ल साथीहरू, अब यहाँ हेर त के छ भनेर यसलाई लिनियर कम्बिनेसनको फर्ममा लेख्नु पर्यो। पर्यो कि परेन? स्टेप टूमा चाहिँ फर्मुला लेख्ने। स्टेप टूमा फर्मुला के हो? Are vector equal to A. फर्मुलाको लागि हामीले के चाहियो त? जतिवटा भेक्टर छ त्यतिवटा स्केलर पनि लेट गर्नु पर्यो। पर्यो कि परेन? भनेपछि लेट के गर्ने? Let x1 and x2 be two scalar, two scalars. ए दिमाग बिस्तारै बिस्तारै लगाउने हैन, अनि बल्ल चाहिँ हामीले इक्वेसन गर्न सकिन्छ हैन। हेर न, जस्तै दुईटा भेक्टर छ अनि दुईटा मैले स्केलर पनि लेट गरेँ नि त, गरेँ कि गरेन? हो। यो लेट गरिसकेपछि साथीहरू अब हामीले के गर्ने पर्छ भनेर है फर्मुला युज गर्नुपर्छ। हेर स्टेप वानमा पहिला जुन भेक्टर दिएको छ नि त्यसलाई आर भेक्टर मान्ने, अनि जुनको लिनियर कम्बिनेसन सो गर्नुपर्ने हो त्यसलाई A1 मान्ने र A2 मानिदिने। के मान्ने? A1 र A2 मानिदिने। अब सबजना यता हेर, ए दिमाग फोकस गर, यता हेर। अब फर्मुला मैले के लेखाएको छु यता सुन त, हेलो, फर्मुला मैले के लेखाएको छु? स्टेप नम्बर 3 मा चाहिँ के याद गर्ने? यसको फर्मुला याद गर्ने। सर फर्मुला के हो? We have, हेर्दै जाऊ, we have r vector equal to x1 a1 vector plus x2 a2 vector. ए यता सुन न, तिमीलाई x3 लेख्नु पर्यो त? पर्दै परेन, किन त दुईटा मात्र दिएछ नि त, दुईटा लेख्ने हो कि होइन? अब यो फर्ममा हामीले यसलाई लेख्न सकियो भने सो भयो यो लिनियर कम्बिनेसन हो भनेर, हैन? लेख्न सकेन भने हैन यो लिनियर कम्बिनेसन होइन भनेपछि x1 र x2 को एउटा फाइनाइट भ्यालु तिम्रो आउनु पर्यो। सोल्भ गर्दाखेरि x1 र x2 को के भ्यालु आउनु पर्यो? फाइनाइट भ्यालु आउनु पर्यो भनेपछि सो भयो। यदि फाइनाइट भ्यालु आएन भने यो सो गर्न सकिँदैन। अब हेर साथीहरू, के गर्ने भनेपछि भ्यालुहरू पुट गरिदिने। यहाँ हेर त, आर भेक्टर भनेको तिमीले कति लेट गरेछौ? हेर ध्यान दिएर हेर है, आर भेक्टर भनेको 4, 5, ओके। त्यसपछि इक्वल टु x1 को x1 भयो, यो 1, 0 छ हैन, प्लस x2 को x2 भयो, यो चाहिँ कति छ? 0, 1 छ। यति सर मजाले छ। अब यहाँ हेर त, यहाँबाट कति भयो साथीहरू? अर 4, 5 हैन इक्वल टु x1, 0 भयो प्लस x0, x2 भयो। ए भयो कि भएन? यो दुईटालाई के गर्ने? सम गर्ने। अब के गर्ने साथीहरू? मल्टिप्लाई, सिम्पल स्केलरले मल्टिप्लाई गरिदिएको है, अरू केही गरेको छैन। अब मल्टिप्लाई गरेर अब सम गरौँ त। सम गर्दा कति हुन्छ? 4, 5 equal to x1 plus 0, x1 plus 0, 0 plus x2। ए हेर्दै जाउँ, धेरै कुरो मैले केही गरेको छैन, जस्ट हैन मल्टिप्लाई र जोड घटाउ मात्र गरिदिएको छु है। यहाँ हेर त अब के भइरहेको छ भनेर, 4, 5 इक्वल टु कति भयो त? x1, x2। यहाँबाट तिमीले इक्वेटिङ गर्यो भने x1 र x2 को भ्यालु कति आयो? x1 equal to 4 हैन, x2 equal to कति भयो? 5 भयो कि भएन? ए x1 र x2 को भ्यालु आयो कि आएन? अब x1 र x2 को भ्यालु आइसकेपछि हैन यो चाहिँ हामीले यसमा प्रुभ गर्नुपर्ने हो। यसलाई चाहिँ हामीले के मानिराखौँ साथीहरू? इक्वेसन 1 मानिराखौँ है। के मानिराखौँ यसलाई? इक्वेसन 1 है। इक्वेसन 1 मा x1 र x2 को भ्यालु हाल्यो भने त्यो LHS र RHS बराबर त मजाले हुन्छ, हुन्छ कि हुँदैन? भन्नाले एउटा फाइनाइट भ्यालु आयो भने हामीले के भन्न सक्छौँ भनेर यो भेक्टर लिनियर कम्बिनेसन यसको छ भनेर भन्न सकिन्छ। अब हेर त यसलाई लेख्न कसरी सकिन्छ, यता सुन ए साथीहरू, यता सुन त अलिकति। अब यो मेन हाम्रो पोइन्ट नै के हुन्छ भनेर हैन, यसलाई सोल्भ गरेर x1 र x2 को भ्यालु निकाल्ने लिनियर कम्बिनेसनको लागि। x1 र x2 को भ्यालु आइसकेपछि हैन, त्यसपछि स्टेप नम्बर 4 है, लास्ट स्टेप। यो लास्ट स्टेपमा हामीले के गर्नुपर्छ भनेर लिनियर कम्बिनेसनको फर्ममा यसलाई लेखिदिने हो। के को फर्ममा लेखिदिने रे? लिनियर कम्बिनेसनको फर्ममा। भन्नाले यो आउने बित्तिकै यो लिनियर कम्बिनेसन भयो भनेर हामीले भन्न त सक्छौँ, मजाले सक्छौँ, त्यसमा नो डाउट। भन्नाले यो r vector equal to कति लेख्न सक्यो त? यहाँ हेर त 4 1, 0, पहिला भेक्टर लेख, के दिएछ a1 vector हैन प्लस 5 a2 vector है। भनेपछि r भेक्टरलाई यो फर्ममा हामीले लेख्न सकियो कि सकेन? भनेपछि r vector के राखेको थियो? 4, 5 लाई त मानेको थियौँ नि त, हो कि होइन? This shows that यसले के सो गर्यो त भनेपछि त्यो 4, 5 जुन छ नि त्यसलाई लिनियर कम्बिनेसन अफ के त 1, 0 एन्ड 0, 1 मा लेख्न सक्यो। भनेपछि अब के लेख्ने? This shows that 4, 5 are the linear combination of two vector 1, 0 and 0, 1 है। भनेपछि यसलाई चाहिँ लिनियर कम्बिनेसनमा लेख्न सकिन्छ। हेर कतिवटा स्टेपमा मैले क्वेसन सकाएँ यसलाई? चारवटा स्टेपमा। एउटा स्टेपमा मैले के गरेँ? पहिला लेट गर्ने, R1 vector let गर्ने, A1 let गर्ने, A2 vector let गर्ने हो। त्यसपछि जतिवटा भेक्टर दिएको छ त्यतिवटा स्केलर लेट गर्ने है। त्यसपछि हामीले के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो, लिनियर कम्बिनेसनको यो फर्मुला हो हैन। अनि यहाँबाट x1 र x2 को स्केलर जुन लेट गरेको हुन्छ नि त्यसको भ्यालु निकालिदिने। त्यसपछि के गर्नु पर्यो त? R vector equal to value निकालेको त्यस्तो फर्ममा लेखियो भने हामीले के बुझ्यो त? त्यसलाई लिनियर कम्बिनेसनमा लेखेको बुझ्यो भनेर प्रुभ हुन्छ है साथीहरू। ल मलाई जतिसम्म लाग्छ भगाली तरिकाले बुझ्यो होला हैन। अब हेर साथीहरू, एउटा क्वेसन गराउँदाखेरि अलि दिमागमा हुन्छ, तर एउटा अझ यसै खाले क्वेसन गरायो भने हैन तिम्रो दिमागमै सेट भइहाल्छ, छापिहाल्छ के, बुझ्यो कि बुझेन? त्यही भएर मेरो स्ट्राटेजी के छ भनेर एउटा क्वेसन गराएर तिम्रो दिमागको लेभल बढाउने, अर्को क्वेसन गराएर त्यही चाहिँ रिभिजन पनि गराइदिने, यति लेभलको मैले तिमीहरूलाई प्र्याक्टिस गराइरहेको छु। त्यही भएर है बी सपोर्ट our, तिमीहरूले सपोर्ट गर हैन, पुरा म्याथको ए टु जेड सब क्वेसनहरू गराइदिन्छु यसै गरी है, बुझ्यौ? ल ओके, अब हामीले के गरौँ? नेक्स्ट क्वेसन गरौँ साथीहरू, नेक्स्ट क्वेसन गरौँ। सेम तरिकाको क्वेसन छ कि छैन? यहाँ पनि त्यस्तै हो। यहाँ के भनेको छ रे? यो 1, 2 is the linear combination of two vector यो र यो। यसलाई अघिकै जस्तो आर भेक्टर मान्ने, यसलाई अघिको जस्तो A1 vector मान्ने, यसलाई A2 vector मान्ने। ए कुरो बुझिरहेछौ सर? अघिकै सेम अघिकै किन गराइराख्नु भएको छ? Practice, we have to do practice. गरौँ न प्र्याक्टिस हैन। मसँगै तिमीहरू पनि पेन र कपी निकालेर प्र्याक्टिस गर है साथीहरू, म प्र्याक्टिस गराइरहेको छु। यस्तो होइन ल सर यो भिडियो हेऱ्यो सक्यो, त्यस्तो होइन के साथी हो। मैले के सोचेको छु भनेर तिमीहरूलाई यहाँ यति कुरो पढाइदिन्छु नि ताकि तिमीले न कलेज जानु पर्यो, न बुक हेर्नु पर्यो, न ओल्ड is gold हेर्नु पर्यो के, बुझेनौ? यति लेभलको म यहाँ प्र्याक्टिस गराइदिन्छु। त्यही भएर यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला हैन, हामीलाई सपोर्ट गर्नु होला। यदि नोट चाहिएछ भने हैन हाम्रो लिङ्क चाहिँ वाट्सएपमा होला, त्यहाँ चाहिँ हैन पिन गरेर त्यहाँबाट नोट पनि तपाईँले लिन सक्नुहुन्छ है। ल यो क्वेसन गरौँ त, सेम अघिकै जस्तो D2 दुईटा क्वेसन गरिसकेपछि दिमागमा छापिहाल्छ कि क्वेसन हैन र? अब हेरौँ त, लेट गरौँ हैन। स्टेप नम्बर 1 मा के गर्नु पर्यो साथीहरू? यहाँ हेर त, लेट गर्ने। के लेट गर्ने त? ए यहाँ लेट गर त, लेट स्टेप नम्बर 1 लेख है।
तिमीहरू एक्जाममा पनि स्टेप लेखे केही फरक पर्दैन, म यो बुझाउनको लागि लेखिरहेको छु। स्टेप नम्बर 1 मा के लेख्नुपर्छ? जुन आर भेक्टर छ, आर भेक्टर इक्वल टु के लेट गर्ने रे? 1, 2 भएन र? त्यसपछि यो दुईटालाई के लेट गर्ने? A1 vector A1 vector equal to 5, 2 हैन। त्यसपछि A2 vector equal to कति? 7, 3। हेर त, जस्ट है अघिकै जस्तो हामीले लेट गरिदियौँ हैन र? त्यसपछि के गर्नु पर्यो स्टेप नम्बर 2 मा रे जतिवटा भेक्टर छ त्यतिवटा स्केलर लेट गरिदिने है। कतिवटा भेक्टर छ? A1 र A2 दुईटा भेक्टर छ कि छैन? दुईटा स्केलर लेट गर्नु पर्यो। कतिवटा स्केलर लेट गर्नु पर्यो? दुईटा स्केलर लेट गर्नु पर्यो है। अब यहाँ हेर, लेट के गर्ने? x1 and x2 be two scalar, two scalar. Step number 2 पनि सकियो, सकेन त? स्टेप नम्बर 1 मा यो तिनटा भेक्टर युजिङ फर्मुलाबाट हैन, त्यसपछि दुईटा भेक्टर दुईटा स्केलर हैन। अब स्टेप नम्बर 3 मा फर्मुला युज गर्ने, के गर्ने रे? स्टेप नम्बर 3 मा के युज गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो है। साथीहरू हेर, स्टेप वाइज पढ न, दिमागमा छापिहाल्छ के हैन र? अब हेर त के युज गर्न? फर्मुला we have लेख, we have formula के हो? R vector equal to x1 a1 vector plus x2 a2 vector. ए हुन्छ कि हुँदैन? सर मजाले हुन्छ, यो त फर्मुला हो। यसलाई इक्वेसन 1 मानेर राख्ने, ए यसलाई के मान्ने? इक्वेसन 1। अब यो x1 र x2 को भ्यालु तिमीले एउटा फाइनाइट भ्यालु निकाल्यो भने यो लिनियर कम्बिनेसन हो भने हामीले यसलाई प्रुभ गर्न सकिन्छ है साथी हो। ल अब हाम्रो टार्गेट त थाहा पायो नि त, x1 र x2 को भ्यालु फाइनाइट निकाल्नु पर्यो। ए के निकाल्नु पर्छ? x1 र x2 को भ्यालु फाइनाइट। ल स्टार्ट our target, हाम्रो टार्गेट स्टार्ट गरौँ। अब कसरी स्टार्ट गरौँ त? स्टेप नम्बर 3 लाई स्टार्ट गरौँ, भ्यालुहरू पुट गरौँ है। यहाँ त भ्यालु कति छ? आर भेक्टर भनेको 1, 2 छ। यहाँ लेखौँ त 1, 2 इक्वल टु x1 को x1 लेखौँ हैन, त्यसपछि 5, 2 हैन प्लस x2 को x2 लेखौँ, अनि कति गरौँ? 7, 3 भयो। मल्टिप्लाई सिम्पली गरौँ, सिम्पल मल्टिप्लिकेसन गरौँ। सिम्पल मल्टिप्लिकेसन सबैजनालाई आउँछ होला है साथी हो, गरौँ न। हेर त यता 1, 2 को 1, 2 भइहाल्यो हैन, इक्वल टु कति हुन्छ यो 5x1 हैन कमा 2x1 हैन प्लस 7x2 comma 3x2 भयो। अब हामीले यो भेक्टरलाई के गरिदिने? सम गरिदिने। के गरिदिने साथी हो? सम गरिदिने। कति आउँछ? 1, 2 इक्वल टु हैन 5x1 हैन प्लस 7x2 है प्लस कति हुन्छ अब भयो कमा 2x1 हैन प्लस 3x2, यति भयो कि भएन? अब हेर न, इक्वेटिङ गरिदिने, equating the corresponding element on both side. के गर्ने? Equating the corresponding element on both side. यसरी चाहिँ हामीले के गरिदिनु पर्यो? इक्वेट गरिदिनु पर्यो। भनेपछि दुईटा इक्वेसन यहाँबाट फर्म हुन्छ अनि x1 र x2 को भ्यालु निकाल्नु पर्यो है। यहाँ हेर त एउटा कति हुन्छ? 1 इक्वल टु हैन 5x1 plus 7x2 है। ए यसलाई इक्वेसन के मान्नु? 2 मानिदिने है। हेर त सुरुकोबाट सुरुको एलिमेन्टलाई के गर्यो? इक्वेट गरेर बराबर गर्यो हैन। त्यसपछि 2 इक्वल टु कति हुने भयो त? 2x1 हैन प्लस 3x2 है। इक्वेसन के भयो? 3 भयो। ए भयो कि भएन? यो दुईटा इक्वेसनलाई सोल्भ गरेर के को भ्यालु निकाल्नु पर्यो अब? x1 र x2 को है।
मलाई जतिसम्म लाग्छ यो दुईटा इक्वेसन सोल्भ गर्न नआउने त कोही छैन होला, मजाले सोल्भ गर्न सकिन्छ। ल यता सोल्भ गरौँ है, यो दुईटै इक्वेसनलाई अब सोल्भ गरौँ। यता हेरौँ त, यो दुईटै इक्वेसनलाई हामीले के गरौँ, यतै गरौँ न है, माथि गरेर सोल्भ है। सोल्भ गर्दाखेरि हेर त, जस्तै मलाई x1 हटाउनु छ भनेपछि यसमा तिमीले 2 ले मल्टिप्लाई गरिदिने, यसमा कतिले गरिदिने, 5 ले गरिदिने। x1 हट्छ कि हट्दैन सर? मजाले हट्छ। अनि सबट्र्याक्ट गरिदिने, सेम साइन छ नि त। ए कस्तो साइन छ? सेम साइन छ। भनेपछि के गर्नु पर्यो, Equation 2 multiplying by 2 and equation 3 multiplying by 5 and subtract equation 2 and 3। हाम्रो x2 को भ्यालु त दिन्छ, किन यसलाई इलिमिनेसन मेथड हामीले यहाँ अप्लाई गरेको छौँ। यो सोल्भ गर्न डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरू हो, मैले एउटा इलिमिनेसन मेथड अप्लाई गरिदिएछु। तिमीहरूले यसलाई क्यालकुलेटरबाट पनि सोल्भ गर्न सक्छौ। क्यालकुलेटरमा इक्वेसन आउँछ हैन, इक्वेसनमा भ्यालुहरू पुट गरेर मजाले त्यहाँबाट पनि सोल्भ गर्न सकिन्छ। म एउटा इलिमिनेसन मेथड युज गरेर यसलाई सोल्भ गरिदिरहेको छु। यहाँ हेर त, यसलाई 2 ले मल्टिप्लाई गर्यो भने यो 10x1 आउँछ कि आउँदैन? सर मजाले आउँछ। यो 5 ले मल्टिप्लाई गर्यो भने यो पनि के आउँछ? 10x1। र घटाइदियो भने त काटिन्छ नि त x1 वाला टर्म, काटिन्छ कि काटिँदैन? हो त्यही गरौँ। ल गरौँ त, के गरौँ, मल्टिप्लाइङ, यहाँ लेख मल्टिप्लाइङ है, मल्टिप्लाइङ इक्वेसन 2 है, इक्वेसन 2 बाई के गर्नु पर्यो 2 एन्ड इक्वेसन 3 बाई कति त 5 एन्ड के गर्ने रे, सबट्र्याक्ट गर्ने है, इक्वेसन 2 माइनस के गरिदिउँ इक्वेसन 3। गर्न मिल्छ कि मिल्दैन? मजाले गर्नु मिल्छ, यसरी गरिदिने है, सिम्पल टेक्निक्स, बुझ्यो नि, सिम्पल तरिकाले गरिदिने। ल गरौँ त, कति आउँछ हेर त, 2 ले मल्टिप्लाई गर भने 2 इक्वल टु कति हुने भयो त 10x1 हैन, प्लस 2 ले गर त 14x2 हैन, यो कति भयो त, अब 5 ले गर्यो भने 10 भयो हैन, यो पनि 10x1 हैन, प्लस 15 हैन x2। ल यहाँबाट हेर त, घटाइदेऊ, प्लस छ भने माइनस हुन्छ। ए जहाँ साइन चाहिँ तिम्रो प्लसको हुन्छ त्यहाँ चाहिँ के भइहाल्छ, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ। अब कति भइहाल्यो मलाई बताउ त, यो 10 प्लस माइनस काटिन्छ सर, मजाले काटिन्छ, यसमा केही प्रब्लम छ कसैलाई? छैन होला है। ल अब 14बाट 15 घटाउन कति भइहाल्यो, ए माइनस x2 भयो कि भएन? 2बाट 10 घटायो भने माइनस 8 भयो कि भएन? अब यहाँबाट हेर त, ए यता सुन न, x2 को भ्यालु कति आइहाल्यो, माइनस माइनस काटेर x2 equal to 8 आयो कि आएन? एउटा x2 को भ्यालु आयो, ए एउटा x2 को भ्यालु आयो कि आएन? मजाले आयो सर। अब x2 को भ्यालु आयो, के निकाल्ने अब x1 को भ्यालु। x1 को भ्यालु जुनसुकै एउटा इक्वेसनमा, इक्वेसन 1 मा 2 मा राख वा 3 मा राख, x1 को भ्यालु त दिन्छ नि। अब putting the value of x2 in equation के गर, 1 गर। के गर, यता लेख है साइडमा, मैले के गर्दैछु, putting the value of x2 equal to 8 in equation 2, equation 2। ल इक्वेसन 2 मा हालौँ त, कति दिएको छ, 1 इक्वल टु कति छ रे, 1 इक्वल टु 5x1 हैन, भनेपछि 5x1 plus 7 into 8 हुन्छ। ल यसलाई गरौँ त, x1 को भ्यालु कति आउँछ यहाँबाट, 7 इन्टु 8 भनेपछि 1 माइनस कति भयो, 8 7 56 इक्वल टु कति भइहाल्यो, 5x1 भयो कि भएन? यहाँबाट कति आयो रे, माइनस 55 इक्वल टु 5x1। 5ले यो काटिन्छ, x1 को भ्यालु कति आयो, माइनस 11। ए x1 र x2 को फाइनाइट भ्यालु आयो कि आएन? मजाले आयो होला है। x1 र x2 को फाइनाइट भ्यालु आयो। अब x1 र x2 को फाइनाइट भ्यालु आइसकेपछि हामीले के भनेको थियो भनेर त्यो इक्वेसन 1 लाई लिनियर कम्बिनेसनमा त लेख्न सकियो नि त। यो स्टेप नम्बर 3 मा हाम्रो यही कुरो गर्नुपर्छ। के गर्ने त? लिनियर कम्बिनेसनमा लेख्ने, x1 र x2 को फाइनाइट भ्यालु निकाल्ने। अब स्टेप नम्बर 4 मा केही गर्नु परेन है, जस्ट यसलाई के लेखिदिने, ए यो स्टेप नम्बर 4 लेख है। के गर्नुपर्छ स्टेप नम्बर 4 मा? आर भेक्टर इक्वल टु कति भयो? ए x1 भनेको -11 हो, भनेपछि -11 a1 vector plus 8 a2 vector। ए भएन र लिनियर कम्बिनेसनमा यति लेख्ने अनि के भनिदिने? This shows that, के भन्ने? This shows that the point are linear combination of this and this. बुझ्यो कि बुझेन? भनेपछि के लेख? This shows that, यहाँ लेख है, this shows that the point 1 comma 2 is 1 comma 2 is linear combination of दुईटा पोइन्ट के थियो साथीहरू मलाई बताउ त, दुईटा पोइन्ट के थियो? ए यहाँ हेरौँ त, एउटा 5, 2 एउटा 7, 3। के थियो रे? 5, 2 र 7, 3 हैन, 5, 2 र 7, 3, 5, 2 and 7, हेर यसरी चाहिँ हामीले लिनियर कम्बिनेसनमा लेख्नु पर्यो भने लेखिन्छ है। बुझ्यो कि बुझेन? I hope you guys, मलाई जतिसम्म लाग्छ यो धेरै राम्रोसँग तिमीहरूले बुझ्यो होला है। लिनियर कम्बिनेसनमा अब कसरी लेख्ने भनेपछि कसैलाई केही प्रब्लम छैन होला है। के गर्नु पर्यो स्टेप 1 मा? पहिला आर भेक्टर मान्ने, A1 vector मान्ने, A2 vector मान्ने, जतिवटा भेक्टर दिएछ त्यतिवटा स्केलर x1 र x2 मान्ने। स्टेप नम्बर 3 मा x1 र x2 को भ्यालु निकाल्नुपर्छ हैन। अनि त्यसपछि भ्यालु निकालिसकेपछि जुन इक्वेसन 1 मानेको हुन्छ नि फर्मुला हैन, हो त्यसमा पुट गरिसकेपछि एउटा बन्यो नि त फाइनाइट भ्यालु x1 र x2 को, त्यही भएर यसलाई लिनियर कम्बिनेसन। अब यता सुन, ए यो त लिनियर कम्बिनेसन सक्यो, अब यो हेर त भेक्टरको बिल्डिङ्समा 6वटा कुरो थपिसक्यो। सातौं कुरोको लागि अब अर्को भिडियो नेक्स्ट भिडियोमा, पहिला यो भिडियोलाई यति सेयर गर हैन, लाइक गर कि तिम्रो अर्को भिडियोमा हैन लिनियरली डिपेन्डेन्ट वाला आउँछ। वेट एन्ड सी है। ल गाइज अर्को भिडियोमा भेटौँला। Thank you.